Brought to you by Mountain Dew, Riks उठा नाम बना।
Hello and welcome to Name of the Game Football, which is brought to you by Mountain Dew, and I'm Akriti in the show today as well. So I will be talking about the things that are happening in the world of football. Alright, so अहिले प्री सिजन म्याचेसहरू भइरहेको छ, फ्रेन्डली म्याचेसहरू भइरहेको छ, season is yet to start, plus ट्रान्सफरहरूको पनि कुरा आज मसँग रहेको छ। So let's start with the match that was between Barcelona and Chelsea. So Barcelona versus Chelsea, this was the Rakuten Cup. So यो म्याच कस्तो भयो? So let's look at the quick highlights of Barcelona versus Chelsea FC. Alright, so that was a victory by Chelsea against Barcelona, 2-1 to Chelsea against Barcelona. So pre-season अब म्याचेसहरू अहिले भइरहेको छ, friendly matches. Chelsea won this match against Barcelona. So Rakuten Cup रहेको थियो यो। So Chelsea with a victory र चेल्सीमा अब यो सिजन कस्तो हुन्छ, प्री सिजन म्याचेसहरू भइरहेको छ, अब आउनेवाला सिजन चेल्सीको लागि कस्तो हुन्छ होला भन्ने कुराहरू आज म गर्नेछु। सो आज मैले स्टुडियोमा निम्त्याएकी छु, एकदमै ठुलो चेल्सी फ्यान हुनुहुन्छ, he is Chelsean Gaurav. So Gauravji, welcome to the show.
Thank you.
So Chelsean Gaurav यहाँको नाम नै रहेको छ, you are very hard core Chelsea fan होइन?
Yes, of course. Yes.
So यो अब प्री म्याचकै कुराहरू पनि होइन, प्री सिजन म्याचहरू भइरहेछ, बार्सलोनासँग जित्यो Chelsea. So that was a good match, कस्तो लाग्यो यहाँलाई?
Yes. It was all about tactical football. Valverde, we know his tactics won't work as well. Lampard is a new manager. He's trying his best. अब नयाँ नयाँ कुराहरू सिकाइरहेको छ चेल्सीलाई। Diamond play football with three midfielders अनि त्यसपछि दुईवटा स्ट्राइकर सब गरेर चेल्सीले, म त्यो म्याचलाई चाहिँ कसरी डिफाइन गर्छु भन्दा त्यो एउटा ट्याक्टिकली गेम थियो। त्यसमा Chelsea won, but not a good game we expected, as I expected. त्यो त्यति राम्रो गेम चाहिँ थिएन।
सो अब Lampard is manager for Chelsea FC.
Yes.
So कतिको सेटिस्फाइङ लागिरहेछ त ल्याम्पार्ड आएर?
फर्स्ट अफ अल म चाहिँ के भन्छु भने ल्याम्पार्ड आएकोमा म एकदम डराएको पनि छु, म एक्साइटेड पनि छु। He's a club legend, एउटा क्लब लेजेन्ड क्लब फुटबलमा क्लबमा हुनु एउटा नै एकदम आफूमै एउटा गौरवमय कुरा हो नि त। त्यसमा चाहिँ म फ्रेङ्क ल्याम्पार्ड आएकोमा एकदमै खुसी क्या, एकदमै खुसी पनि छु, एकदमै डर पनि लागिरहेको छ। अब चेल्सीको बानी नै छ म्यानेजर हरेक वर्ष चेन्ज गर्ने, चेल्सी फ्यानहरू त्यति म्यानेजर रुचाउँदैनन्। अनि फ्रेङ्क ल्याम्पार्ड आएकोमा चाहिँ ठिकै न्युट्रलमा एकदम।
न्युट्रल फिलिङ होइन? सो अब Chelsea legend as a manager आउनुभयो यता चेल्सीमा होइन? सो यो प्रि सिजन प्री म्याचहरू अहिले भइरहेको छ, सो त्यो हेर्दाखेरि अब प्रिमियर लिग आउँदैछ होइन, सो कतिको होपफुल हुनुहुन्छ?
I am not too much hopeful, but we can end up in third place. ल्याम्पार्डको first सिजनमा हामी त्यति एक्सपेक्ट गर्न सक्दैनौँ।
एक्सपेक्ट या।
फर्स्ट ट्रान्सफर ब्यान छ एउटा, त्यसपछि मेन मिडफिल्डर दुईजना इन्जुर्ड, आरएलसी भयो अनि सिएचओ कार्लम हडसन ओडोई। अब इन्जुर्ड भएपछि फर्स्टको गेमहरूमा चाहिँ हल्का खस्किन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ है मलाई चेल्सी। तर as we can see, Hazard leaving is also a main priority for Chelsea. अब हाजार्ड गएपछि चेल्सीको लगभग लगभग विङमै झर्छ क्या। अब मेन मोडर्न फुटबलमा मेन हुने भूमिका भनेकै विङ्सको हो, विङ्स अब म विङ्सको हो। अनि त्यसपछि विङ्समा चाहिँ कस्तो हुन्छ भने चेल्सीको एज we can C हामीसँग राइट ब्याक हुँदैन, राइट ब्याक छैन, एज्पिलिक्वेटा जापाकोस्टा हुनुहुन्छ, but we can more expect from Zappacosta. We don't have any experience captain with एचपीसँग। त्यही भएर मलाई चाहिँ एकदम डर लागेको पोजिसन भनेको एउटा राइट ब्याक, अनि त्यसपछि it's a midfield. Midfield धेरै राम्रो भए पनि मिडफिल्ड एकदम डर लागेको छ। अब कान्टेलाई कहाँबाट खेलाउने, अब कान्टेको सारीको सिजनमा त कान्टे नयाँ रोलमा थियो, अब ल्याम्पार्डले कस्तो रोलमा खेलाउँछ भन्ने चाहिँ म एकदम एक्साइटेड छु क्या त्यसको लागि।
So we are all excited to see about it होइन? सो बार्सलोनाका कुरा भन्दाखेरि बार्सलोना वाज अब यो गेममा होइन, मेसी थिएन, अब सुवारेस थिएन, ग्रिजम्यानले चाहिँ नि अब डेब्यू गरे बार्सलोनालाई। सो अब उहाँको डेब्यू चाहिँ कस्तो लाग्यो यहाँलाई?
एउटा त मिस स्विङ खुट्टै हल्लाएर स्विङ गरे नि हजुरले देख्नुभयो। It's not a good game for Griezmann. म चाहिँ ग्रिजमनको कुरा गर्दाखेरि पनि बार्सिलोनाले जहिले खेलाउने भनेको 4-2-3-2 खेलाउँछ है, त्यसमाथि पनि त्यो चाहिँ पेपरमा हो के। अनि त्यसपछि गेम सुरु हुँदा चाहिँ जहिले 4-4-2मा झारिदिन्छ भालभेर्डेले। अनि ट्याक्टिक्स भनेको चाहिँ कस्तो हो भने it's depend upon your player, प्लेयरले कस्तो खेल्छ, प्लेयरको क्यापासिटी कस्तो छ, रन गर्छ कि गर्दैन, थ्रु निकाल्छ कि निकाल्दैन। अनि भालभेर्डेको अब मेन प्लेयरहरू थिएन, अनि मेसी थिएन, सुवारेज थिएन। Of course it was a not that expected, धेरै हाई हुने गेम पनि थिएन। अनि त्यसपछि बार्सिलोनाको गेमको कुरा गर्दाखेरि फरवार्डहरू त्यति इम्प्रेसिभ देखेको थिएन, डेम्बेले ग्रिजमन त्यति इम्प्रेसिभ थिएन। अनि ट्याक्टिकल्ली खेल्दाको चाहिँ ट्याक्टिक्स मिलाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्पेस बनाएर गोल हान्ने, जब बार्सिलोनासँग त्यो प्लेयर छ नि, त्यो प्लेयरै थिएन, मेसी थिएन अब मेन प्लेयर। अनि first game for Barcelona of pre season Rakuten Cup, their sponsor cup होइन, अनि त्यसमा नि अब चेल्सीले जित्यो, अब अ बिट ह्याप्पी, त्यही हो।
A bit happy, a bit अब हाम्रो सिजनको लागि चाहिँ नर्भस नै छौँ हामी होइन।
एकदम नर्भस।
सो अब बार्सिलोनामा ग्रिजम्यान जब आबद्ध भयो होइन, सो ग्रिजम्यान अब एथलेटिको मेड्रिडमा पनि लाइक एकदमै राम्रो उहाँको रहेको छ हिस्ट्री होइन, स्टार प्लेयर नै छ।
स्टार प्लेयर
अब ग्रिजम्यान अब यता आएर बार्सिलोनामा आएर मेसी छ, त्यो अलिकति उहाँको स्टारडममा चाहिँ कतिको इफेक्ट होला जस्तो लागिरहेछ?
मेसी भएपछि त जसको स्टारडममा नि एउटा खोट त लागिहाल्छ होइन। But
was यो डिसिजन राइट हो कि रङ हो ग्रिजम्यानको लागि यहाँको विचारमा?
Griezmann just wanna play for a big club, उसको ड्रिम थियो, उसले पुरा गर्यो, कस्तो खेल्छ के गर्छ उसले लालिगामा देखाउनु पर्छ कि। ग्रिजमन चाहिँ मलाई जहाँसम्म लाग्छ च्याम्पियन्स लिगको लागि किने होला होइन, हो नै। अनि त्यसपछि ग्रिजमनले देखाउनु पऱ्यो आफ्नो गेम, कस्तो खेल्छु के गर्छु। अब बार्सिलोना एथलेटिको त धेरै भिडिसकेको छ, उनीहरूलाई सब थाहा छ ग्रिजमन कस्तो खेल्छन्। अब ग्रिजमनले एथलेटिको उस फर्ममा हुँदाको गेम बार्सामा देखायो भने he will be a star of Barcelona. अनि जे होस् अब स्नेक ननिस्कोस्, अब बार्साको प्लेयरहरू धेरै स्नेकै निस्किन्छ नि त।
Let's hope होइन उहाँको अब राम्रै होस् होइन। सो अब चेल्सीलाई रिडिङसँग पनि खेलेको थियो फ्रेन्डली होइन, त्यो पनि अलिकति लाइक कन्सिड गरे गोल्स होइन। सो गोल्स चाहिँ चेल्सीलाई कन्सिड गरिरहन्छ, अलिकति डिफेन्समा विक भन्ने कि के भन्ने अब यहाँ?
डिफेन्समा विक भन्दा नि हाम्रो हिजो अब फर्स्ट हाफको कुरा गरौँ, फर्स्ट हाफमा त अब रोस बार्क्लेले गोल फर्काएपछि ठिकै भएको थियो गेम, तर त्योभन्दा अगाडिको कुरा गर्दा चाहिँ राइट साइडमा खेलाएको थियो Zappacosta Kenedy. Kenedy is not a experience player भन्छ, तर he scored, it's was a good game for him. अनि जापाकोस्टाको कुरा गर्दा he play very attacking football from a right side, एचपी हुनुहुन्न थियो होइन। अनि राइट साइडबाट अट्याकिङ फुटबल खेल्दाखेरि जब अट्याकिङ गर्दा चेल्सीले कन्सिड गरेको भने सेट पिसमा थियो अनि काउन्टर अट्याकिङ फुटबलमा, अनि राइट ब्याकै अगाडि गएपछि it's a very common thing to concede a goal. First goal हेर्न सक्नुहुन्छ, त्यो मिस भयो भने अब हानेको थियो, त्यो त्यति राम्रो गोल त थिएन रिडिङको लागि। तर हामीले चाहिँ त्यहाँबाट के बुझ्नुपर्छ भने चेल्सीको एचपी भएन भने राइट साइड एकदम विक छ। He's a captain, he's a dev होइन, he got responsibility there. त्यही भएर म चाहिँ भन्छु चेल्सीको राइट साइड एकदमै विक छ।
सो त्यो एउटा अब हुन्छ नि कमी चेल्सीलाई छ योपालि पनि।
एकदमै। मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, Tiemoué Bakayoko, Drinkwater, they are not good enough for Chelsea. अब काम पनि छैन नि त, खेल्न पाएन, ड्रिङ्क वाटर त त्यतिकै स्यालेरी खाएर बसिरहेछ। So instead of keeping them in the club, we should sell them for raise to fund for a next transfer window, not this year but next transfer ban sucks.
So त्यो त हो होइन, यहाँले अब राम्रो कुरा भन्नुभयो। सो अब हेजार्ड गइसकेपछि होइन, सो कतिको एब्सेन्स मिस भइरहेछ हेजार्डको यहाँको अब चेल्सीमा कतिको मिस छ?
Not a miss but it was a joke. हाजारले चेल्सीले हाजारलाई चेल्सीले रियल म्याड्रिडलाई नक्कल हजार बेच्यो भन्ने जोक पनि छ नि। अस्ति देख्यौँ रियल म्याड्रिडले सार खाएको, त्यतिखेर मैले I was watching game but Hazard was not good. चेल्सीमा हुँदा क्या राम्रो खेल्थ्यो है जस्तो चाहिँ भएको थियो होइन, तर not good मिस ठिकै पुलिसिकले राम्रो गर्छ भन्ने नै आशा छ, त्यही हो।
miss भइरहेछ चेल्सीको लागि, ठिकै छ। सो अब Premier League is going to start होइन फ्रम अगस्त, सो अब स्टार्ट हुँदैछ। फर्स्ट म्याच नै अब यस्तो पऱ्यो कि like we have to watch that match against Manchester United at their home.
Yes,
So के छ यो गेमको लागि यहाँको?
म म्यान्चेस्टर युनाइटेडको अबको यो स्क्वाड हेरेर चाहिँ Chelsea will do something. मेरो क्लब हो, मलाई राम्रो गरोस् भन्ने त आशा भइहाल्छ, तर Manchester United is being so strong. Wan Bissaka, Daniel James किनेपछि त एकदम स्ट्रङ हो नि त युनाइटेड। अब मलाई जहाँसम्म लाग्छ Chelsea will play much better as a fan, but as a म फुटबल हेरेर भन्यो भने चाहिँ खै म्यान्चेस्टरले जित्ला कि चेल्सीले जित्ला, I don't know, game हेर्नुपर्छ गेम।
Good football. So युनाइटेडको स्क्वाडमा पनि अलिक धेरै इस्युहरू पनि छ होइन। सो पल पोग्बाको पनि अलिक धेरै कुराहरू आइरहेको छ अहिले पनि होइन, रुमर्सहरू छ।
एकदम Paul Pogba leaving,
बट अब त्यो पिरियडसम्म अब स्क्वाडहरू के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन।
no, yes
but let's see, frank ल्याम्पार्डमा अलिकति होप राखौँ।
के, yes of course play Frank Lampard, club legend versus club legend, yes.
Ole Gunnar Solskjaer versus Frank Lampard.
But मलाई जहाँसम्म लाग्छ फ्रेङ्क ल्याम्पार्डले चाहिँ चेल्सीमा एउटा प्यासन ल्याइदिन्छ क्या, जो प्लेयरहरूमा होइन यो तेरो क्लब हो भन्ने एउटा प्यासन चाहिन्छ क्या खेल्नलाई। त्यो फ्रेङ्क ल्याम्पार्डले जसरी आफू खेलेको थियो त्यो प्लेयरहरूलाई दिन सक्छ भने चाहिँ मलाई एकदम ठुलो होप छ।
मेरो विचारमा चाहिँ गेम जित्नलाई एउटा ट्याक्टिस, एउटा प्यासन अनि एउटा प्लेयरको एबिलिटी, त्यति हो भने we can win everything के। Football is all about that.
So Chelsea is playing Champions League as well, होइन?
Very happy after 2-3 years.
So Champions League लागि कतिको होप छ?
च्याम्पियन्स लिगको लागि बिग होप, प्रिमियर लिग नराम्रो गरेर च्याम्पियन्स लिग राम्रो गर्ला, च्याम्पियन्स लिग नराम्रो गरेर प्रिमियर लिग राम्रो गर्ला। जे होस् चेल्सीको म्यानेजर अहिलेसम्म ल्याए एउटा सिल्भर रेड नजितिकन फर्केको त रेकर्ड छैन त, बट फ्रेङ्क ल्याम्पार्डले चाहिँ 3-4वटै जितोस्।
छैन, या। सो सारीलाई चेल्सीबाट निकालियो होइन? सो सारीको जुन चेल्सी सारीले गरे लास्ट सिजन होइन, सो त्यसमा चाहिँ कतिको यहाँ सेटिस्फाई हुनुहुन्थ्यो सारीको ट्याक्टिक्समा?
सारी वाज अ भेरी अट्याकिङको लागि एकदमै म चाहिँ दामी नै भन्छु, दामी नै म्यानेजर हो सारी। अब as we seen in Juventus, Cristiano रोनाल्डोलाई main player खेलाएको छ यता चेल्सीभन्दा त उता धेरै नै उसको लागि छ नि त, उता एकदम तलबाट लेभलबाट उठेर आएको म्यानेजर हो। सिरियाको तल तलबाट आएर चेल्सीमा काम, नेपोलीबाट चेल्सी, चेल्सीमा राम्रो football, good football at Chelsea, अनि त्यसपछि Juventus, he get a big achievement, अनि त्यसको लागि म ह्याप्पी छु होइन। तर सारीको चेल्सीको season was not good enough, fan were also chanting leave Sarri leave, ब्रोनमाउथसँगको 4-0, it was on very deep match क्या। त्यतिखेर हामी टप थ्रीमा छिर्नै पर्ने थियो, बट लक्किली होइन we यस।
lock favourite Chelsea भनौँ।
अनि त्यतिखेर अनि लास्ट लास्टतिर चाहिँ सारी वाज के भन्ने भन्दा पहिला जस्तो खेलाउँथ्यो त्यस्तो छोडिदिइसकेको थियो क्या प्लेयरहरूलाई त, जस्तो खेल त्यस्तै भनेर त होइन, जो अलिकति म्यानेज गरेर पहिला जस्तो प्यासन देखाएर सारीले चाहिँ लास्ट लास्टको गेमहरू खेलाएको थिएन। Just we will talk about Europa लिगको final र त्योभन्दा प्रिमियर लिगको बाँकीको म्याचेस भन्दा युरोपा लिगको फाइनल एकदमै राम्रो खेलाएको थियो सारीले, बट प्रिमियर लिगको लास्ट लास्टको गेम त्यति अब थिएन नि त, होप पनि हो, त्यही भएर नि होला।
थिएन हो।
तर सारीको लास्ट सिजनको उसबाट युरोपा लिग जितायो, म 50-50 छु क्या त्यसमा चाहिँ, राम्रो नराम्रो दुइटैमा।
Okay, right. So Antonio Conte or Sarri, who is better coach?
As I love defensing, passing, I love Antonio Conte. But if we need a goal, I love Maurizio Sarri.
All right, so Chelsea has Frank Lampard. अहिले चाहिँ let's hope Lampard will do more better to Chelsea, होइन?
Yes.
So we have to wait and watch for upcoming season. So अरू पनि फुटबलको कुराहरू हामी गर्छौँ। अहिलेको लागि let's go for a short break, then we'll talk further. All right, so let's go for a quick break in Name of the Game Football.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana. Brought to you by Mountain Dew, Rixuta Nambana.
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew. And yes, I'm Akriti in the show. So, म कुराहरू गर्दैछु अब फ्रेन्डली म्याचेसहरू भइरहेको छ, अब अरू लिग चाहिँ सुरु हुने बेला नै भइसकेको छ। So we are about to start the league. So त्योभन्दा अगाडि प्रि सिजन म्याचेसहरू भइरहेको छ। सो त्यसमा पनि एकदमै इम्पोर्टेन्ट प्रि सिजन फ्रेन्डली म्याचको एउटा टुर्नामेन्ट रहेको छ, that is International Champions Cup. So यो पनि एकदम धेरै इन्ट्रेस्टिङ भइरहेको छ। सो यो टुर्नामेन्टको एकदम इम्पोर्टेन्ट म्याच भएको थियो, that was between two Madrids, Madrid derby नै भनौँ। Atletico Madrid and Real Madrid was in the fixture. So कस्तो भयो त यो match? Let's look at the quick highlights of Real Madrid versus Atletico Madrid. So that's it. We can't believe, but it happened. Real Madrid conceded 7 goals against Atletico Madrid. 7-3 was the final result. So Atletico Madrid 7 goal हान्न सफल भयो रियल मड्रिडलाई। सो रियल मड्रिड अहिले एकदमै अब्बल भनेर देखिरहेको थियो because Zinedine जिडानको एन्ट्री भएको छ रियल मड्रिडमा, इडेन हेजार्ड छन्। सो धेरै नै कुराहरू भइरहेको थियो रियल मड्रिडमा, but then also they lost this match against Atletico Madrid with 7 goals to 3. So आज म कुरा गर्दैछु गौरवजीसँग, उहाँ चाहिँ चेल्सी फ्यान हुनुहुन्छ, but nevertheless he is a good football analyst.
Yes.
Right, so Gauravji, Real Madrid, Atletico Madrid, 7-3 was the result.
Yes.
Awful for Hazard.
म हजारको गेम हेर्दिनँ हेर्दिनँ भन्दा पनि as a football page manager, as article writer हेर्नै पर्छ त्यो game. It was so bad experience for me. हजारलाई दुखी देख्दा अब he played 7 years for Chelsea, मलाई एकदम he played awful too, but I was so sad for him.
अब रियल म्याड्रिड र एथलेटिकोको कुरा गर्दा अब Real Madrid was so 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 bad at playing that time. अब म्याड्रिडको लेजेन्डले नि भनेको नि बार्सिलोना र रियल म्याड्रिड फ्रेन्डली हुन्छ, एथलेटिको र रियल म्याड्रिड फ्रेन्डली हुँदै हुँदैन, त्यो त डर्बी हो भनेको थियो। But they showed a bad derby to us, एकदमै नराम्रै डर्बी थियो त्यो। Bad dream for Real Madrid fans too.
7-3 होइन?
It's was a huge score after a Brazil World Cup, it was a huge score.
so एकदमै So
अब त्यसमा कुरा गर्दा चाहिँ एथलेटिको म्याड्रिडले पहिल्यैदेखि प्रेसिङ गेम खेलाएको, यस्तो प्रेसिङ गेम थियो कि as we know Sergio Ramos was not enough for Diego Costa. Diego कोस्टाको त्यो 4 गोल अनि त्यसपछि red card, typical Costa we know, चेल्सीमा हुँदा नि त्यही थियो। अनि त्यसपछि कोस्टा भयो। म एकदम मेजर प्लेयरहरू गोल हानेको प्लेयरहरूलाई डिस्क्राइब गर्नुपर्दा कोस्टा वाज भेरी गुड, एकदमै राम्रो प्लेयर। अनि त्यसपछि स्ट्रङ टु। अनि त्यसपछि जाओ फिलिक्स नयाँ साइनिङ, एकदम हाई होप राखेको एथलेटिको म्याड्रिड, ग्रिजमान गएपछिको जाओ फिलिक्स भनेको पोर्चुगल बेन्फिकाबाट युरोपामा देख्नु भएकै होला। He was playing good but as a strength भएको प्लेयर चाहिँ जाओ फिलिक्स होइन, cause he is 19 years old. अब हामीलाई थाहा छ एज म्याटर्स इन फुटबल, अनि त्यही भएर 19 इयर्समा त्यति स्ट्रेन्थ भएको होइन, but he scored a first goal for Atletico, good for him. अनि रियल म्याड्रिडले एथलेटिकोलाई रोक्न नसक्नुको कारणै तिनीहरूको फ्रन्ट लाइन थियो। केभेन ट्रिपियर नयाँ signing, he played very well. अनि Saul number 8 for Atletico Madrid, he played very well. एथलेटिको whole टिमै राम्रो खेलिरहेको थियो। अनि त्यसपछि Real Madrid was so bad at tactically, they played very bad game. अनि सेकेन्ड हाफको कुरा गर्दाखेरि it was a huge blow for Zidane and Bale was happy too for him होइन। अनि बेल चाहिँ अब जिडानेको नराम्रो रेस्पोन्सले Bale was very sad but he felt happy but त्यो गेम पछि। अनि सेकेन्ड हाफको कुरा गर्दा चाहिँ अब इम्बेरेसिङ थियो। अनि Real Madrid played huge substitution of 11 player, 11जनालाई निकाल्यो, केलर नाभास आयो, त्यसपछि सबै चेन्ज नै भयो।
सबै चेन्ज नै भयो होइन? सो
त्यसपछि लास्टमा बेल आएपछि 3 गोल हान्नु भने नै अब रियल म्याड्रिडको लागि ठुलो कुरा थियो।
त्यो पनि ठुलै कुरा भयो।
मलाई त एथलेटिकोले छोडिदिएको जस्तो पनि लाग्थ्यो कि।
सो अब यता अब कोस्टाले एथलेटिको मेड्रिडलाई अब यति राम्रो गरिरहेको छ होइन, फर्मर चेल्सी। अब यता हेजार्डको त्यति राम्रै भइरहेको छैन कि जब अब हामीले भर्खर प्रि सिजन हेर्दैछौँ होइन। So why we are not seeing that Hazard in Real?
म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने नि, there is a huge difference in La Liga and Premier League. Premier लिगमा first भएको क्लबलाई लालिगाको फिफ्थ भएको सेभेलाले हराइदिन्छ क्या। They play very defensing game उतापट्टि, अनि Premier League very attacking, you know Hazard is attacking player, अनि अट्याकिङ र डिफेन्स लालिगाको त्यो डिफेन्स त बिट गर्न गाह्रै हुन्छ। हाजार्डले चाहिँ अब आफू चेल्सीमा खेल्ने जस्तो वातावरण पाएको छैन कि, त्यो त उसलाई नै थाहा होला होइन।
त्यो त हो,
अब he play very त्यही मुभ अन गर्न सकिरहेको छैन होला, but as I see in त्यो प्रेजेन्टेसनमा he was happy, अनि ठिकै हो उसको लागि।
adapt गर्न सकिरहेको छैन होला होइन?
तर he played very awful game. हाजार्डले त्यो उसले गुड इन्भाइरोमेन्ट पाएको छैन होला है, मेन एन्सर चाहिँ त्यही हो।
So not just Hazard, कर्टवाको last season हामीले देखिहाल्यौँ होइन, अलिकति नराम्रो नै भयो यो पालि पनि। अब यस्तो गोल कन्सिड गर्यो यो म्याचमा होइन। सो कर्टवाको पनि up to the mark performance भइरहेको छैन रियल मड्रिडमा। So do you think Courtois should have stayed in Chelsea? Eden Hazard should have stayed in Chelsea rather than going there?
Yes. As a Chelsea fan, I'm very angry with Courtois, but त्यस्तो नराम्रो गरेर पनि छोड्नु त हुँदैन थियो कर्टवाले। बट कर्टवाले एक गोल दुई गोल खाइरहँदा अनि आर्सनलसँग 2-1 को भिक्ट्री त्यो के भन्ने गर्दाखेरि कमब्याक गर्दाखेरि कर्टवाले एउटा स्टेटमेन्ट दिनुभएको थियो, दिएको थियो के भन्दाखेरि we will see who is the number 1 at Real Madrid भनेर नाभासलाई एउटा च्यालेन्ज जस्तो। But tomorrow what happen, Atletico Madrid bang him 7 not 7 5। अनि त्यस्तो हुँदाखेरि अब कर्टवाको लागि I am very happy as a Chelsea fan. अनि Courtois should not have been leave के, अब उसलाई चाहिँ एउटा घमण्ड थियो होला नि त, वर्ल्ड कप पछिको गोल्डन ग्लोभ्स पाएको अनि घमण्ड भएर नि he left for Real Madrid होइन। तर I am very happy for him, he conceded 5 goal. That's it.
Right, so अब अर्को गेम पनि भएको थियो यो International Champions Cup, it's a friendly tournament होइन।
Yes, pre-season.
so हो, त्यसमा पनि अब स्पर्स र युनाइटेडको पनि गेम भएको थियो। सो त्यसको पनि we'll talk shortly. First let's look at the highlights. So let's go and look at Tottenham Hotspur versus Manchester United. Alright, So that was 2-1 for United against Spurs. So United with a win in this friendly match, International Champions Cup को म्याचमा चाहिँ युनाइटेडको यहाँ जित भएको छ। So United won against Spurs, हैन? So Martial with the goal, अनि त्यसपछि यता लुकास मोराले अब कन्सोलेसन गोल त हाने, but Spurs could not win this fixture. So Spurs अब आउने सिजनमा यहाँले कस्तो देखिरहनु भएको छ?
थर्ड या फोर्थ।
त्यही हो स्पर्सको जहिले पनि।
यस, होइन, स्पर्सको त्यो म चाहिँ जहाँसम्म लाग्छ Pochettino try a new tactics के।
Why Spurs can't win?
एभ्री गेम तपाईँ हेर्नु होइन, एभ्री गेम कहिले विङ्गरलाई अट्याकर खेलाइदिरहेको हुन्छ, कहिले सबजना माथि गइदिने, कहिले if you can see when Trippier was there, स्पर्सले जहिले पनि एकदम प्रेसिङ गेम, होल्डिङ गेम त्यस्तो खेलाउने हुन्थ्यो क्या। त्यही भएर अनि पोचेटिनो चाहिँ एकदम नयाँ नयाँ ट्राईहरू गर्थ्यो होइन, ट्राईहरू गर्थ्यो। अनि उसले चाहिँ प्रिमियर लिगबाट होप छाडेपछि चाहिँ he was working on UCL। अनि युसिएलको तपाईँ एजेक्ससँगको अस्तिको सिजनको गेम हेर्नुहुन्छ भने it was all about tactical game। Ajax कस्तो ट्याक्टिकल खेल्थ्यो, टोटनह्यामले त्यसमाथि दबाब थपेर झन् धेरै ट्याक्टिकल गेम बनाइरहेको थियो। It was a very interesting game। But अब युनाइटेड र स्पर्सको अस्तिको म्याचको, हिजोको म्याचको कुरा गर्दा चाहिँ मलाई अब United, as we know, big club in England with many Premier League trophy, अनि स्पर्स छँदै होइन त्यस्तो, it was a consolation game भन्छु म चाहिँ। But Manchester United played well, उनीहरूको न्यू होप छ, न्यू साइनिङ छ, they will play well in Premier League too, I guess।
So let's hope good for this Premier League clubs, होइन? सो अबको सिजनमा होइन, अब सिटी कतिको स्ट्रङ हुन्छ, त्यही सिटी रिपिट हुन्छ यो पालि? They will defend the title again?
First of all मैले प्रिमियर लिग एसिया भन्ने एउटा एसिया कम्पिटिसनको एउटा गेम हेरेको थिएँ, त्यो चाहिँ फाइनल मात्र हेरेको थिएँ मैले, Wolves versus City। City was pressing in first half। Wolves is also good for this season because they have sign many player। अब गोलकिपरको कुरा गर्नुपर्दा Portugal number 1 keeper Rui Patricio Neves होइन, अनि Wolves was also good।
Rui Patricio.
But City र वुल्सको गेम हेर्दाखेरि पेप गार्डियोला जस्तो ट्याक्टिक्स मिलाउन खोज्नुहुन्थ्यो नि, त्यस्तो केही थिएन क्या। जस्तो गेम खेलाउन खोज्नुहुन्थ्यो, City player was not able to retain that position too, अनि त्यसपछि होल्डिङ गेम थिएन, अनि they lost in penalty with Wolves। But मलाई अब प्रि सिजन हो, आफ्नो प्लेयरलाई आफ्नो प्लेयर थाहा पाउने गेम हो यो त। अब गार्डियोला should be, गार्डियोलाले चाहिँ अब स्ट्रङ स्क्वाड बनाउँछ क्या यो सिजनबाट, उसले त अब थाहा पायो। अब तपाईँ कुरा गर्नुहुन्छ भने Pep Guardiola is very very interesting to play with Foden।
So you want to see City winning or no this time?
No, because they will draw to Chelsea in Premier League 6-6, so no.
So Liverpool?
Not that too.
Then who else?
My club, Chelsea, of course.
So let's अब जित्छ, अब टप नै हुन्छ भने, हामी फर्स्ट नै हुन्छ भनेर त अलिकति होपमा नगरौँ होइन?
Hope नगरौँ, बट आफ्नो क्लब, यस, आफ्नो क्लबको नाताले मेरो क्लब फर्स्ट हुन्छ।
ल्याम्पार्डको पनि फर्स्ट सिजन छ। सो चेल्सी बाहेक को चाहिँ फर्स्ट हुन सक्छ योपालि?
I am very scared to say, but Manchester City, I guess. I don't know.
Again. Right, let's see अब के हुन्छ होइन, we have to wait and watch. अलिकति इन्ट्रेस्टिङ नै हुनेवाला छ यो पालिको प्रिमियर लिग पनि। So let's talk about some transfer thing that happened recently. So Eden Hazard to Real Madrid, it's a good move or flop? Hit or flop?
Bad for Chelsea, bad for Hazard, but good for Real Madrid. They pay 120 million with expenses, I guess. तर मेरो लागि त hit move, yes, of course, but मेरो लागि flop।
It's a hit. It's a hit move. Okay, then Ramsey to Juventus.
मलाई चाहिँ जुभेन्टसदेखि अचम्म लाग्छ कि जहिले फ्री ट्रान्सफरमा त्यस्तो क्वालिटी क्वालिटी प्लेयरहरू कहाँबाट ल्याउँछ। ऱ्याबोइट आयो मिडफिल्डरमा, ऱ्याम्जे छ, पियानिक छ। Pjanic is a very good holding मिडफिल्डरमा मेरो बेस्ट पियानिक हो, प्लेड फर बोस्निया हर्जेगोभिना अनि so in World Cup 2014 too। Pjanic एकदम मलाई एकदम राम्रो लाग्ने player। With Ramsey, Pjanic and Rabiot, this Juventus will win UCL in my opinion.
So Ramsey went there. So at Arsenal चाहिँ अब के हुन्छ त?
आर्सनलको कुरै नगरौँ, they have 40 million budget, but they buy Pepe of Lyon, फ्रान्सको राम्रो हो उनीहरूको लागि, but he is a very good player। एउटा दुइटा म्याच हेरेको थिएँ लिग वानमा, पिएसजी भर्सेस अब मेन स्ट्रिम गेमहरू हेरेको थिएँ, he was very good ड्रिब्लिङदेखि स्पिडसम्म।
Where do you see Arsenal this time अब?
Fourth।
All right, let's see. Then Buffon back to Juventus.
Glory move भन्छु म चाहिँ यसलाई। Buffon started with 77, he played with Parma of Serie A, 77बाट सुरु गरेँ। मलाई चाहिँ यो चाहिँ बुफनको लास्ट सिजन जस्तो लाग्छ।
He is playing very well. अस्ति पनि पेनाल्टी सेभ गरेर बचाएकै हो।
So he
legend आफ्नो क्लबमा आउनु नै सबभन्दा ठुलो कुरा हो। अब हामीलाई थाहा छ नि ड्रोग्बा फेरि गएर चेल्सी आएको त्यो, it's a very good thing for Juventus fan.
It's a legendary move.
Recently जुभेन्टसको फ्यानहरू धेरै बढाएको छ रोनाल्डो गएर, त्यही भएर।
Then Trippier to Atletico Madrid.
Good move, 30-40 million budget I guess. Simeone is building a very good squad. एकदम अट्याकिङ फुटबलको लागि एकदम बेस्ट स्क्वाड भन्छु म। जाओ फिलिक्स आयो, डिएगो कोस्टा छ, Alvaro Morata too, they have three forward.
They won't miss Griezmann.
They will miss Griezmann because he was a very star player. एकदमै ग्रिजमनको युसिएलको गेम हेर्नुहुन्छ नि, he play very nice than La Liga क्या। युसिएलको लागि ग्रिजमन एकदम ठिक प्लेयर हो है, but I can expect more from Joao Felix. He is a young, energetic, goal scoring अनि एकदमै राम्रो player Joao Felix.
Then Herrera, Ander Herrera to PSG.
Manchester United should let him stay के।
This is quite a shock move भन्छु म चाहिँ।
यस, लुकाकु जस्तो प्लेयर राखेर हरेरालाई बेच्छ, बट अब लुकाकु इन्टर मुभ चलिरहेको छ होइन, we can say it will good move to PSG for not for United.
Herrera जस्तो player out छ। This is, yeah, bad move for United, definitely.
Yes.
Then De Ligt is in Juventus.
De Ligt is very good defending player भन्छु म चाहिँ। एकदम एजेक्सले खेलेको अस्तिको पालिको सब गेममा I was watching Frenkie de Jong, अनि त्यसपछि अनि नम्बर 9 अफ एजेक्स, अनि त्यसपछि Frenkie de Jong move to Barca.
Barca.
अब कोही कोहीले चाहिँ फ्रेङ्क डिजोङले चाहिँ सपना चुज गर्यो, डिलिगीले चाहिँ पैसा चुज गर्यो टाइपको कुरा गर्छ, but it's not, he is playing for a big club now.
It's a good move भन्छु म त।
अब युभेन्टस भनेको यसपालि युसिएलको नम्बर 1 हकदार हो। अनि डिलिगीले जुभेन्टस चुज गर्नु कुनै ठुलो कुरा थिएन।
Definitely.
अनि एजेन्ट रोनाल्डो भन्छु म चाहिँ होइन, he really brought him to Juventus. अनि कुरा गर्दा चाहिँ जुभेन्टसले डिगिट किन्नु भनेको उनीहरूको लागि बोनुची चिलिनी डिगिट, अब यो त नामै काफी छ। It is very lit move for Juventus.
Then Champions League को लागि चाहिँ अति नै दावेदार हुनेवाला भयो। So then finally, Maurizio Sarri to Juventus.
Good for Sarri, good for Chelsea. Was a very, मेरो विचारमा चाहिँ एटिट्युड म्यानेजर हो सारी, एकदमै एटिट्युड म्यानेजर। हामीले केपा सब्सटिट्युट नहुँदा देखेको पनि हो, एकदमै aggressive, but it was good for Sarri. But अनि अस्तिको दुई तिनवटा अगाडिको गेम हेर्दाखेरि चाहिँ जुभेन्टस वाज not really हाबी भइरहेको थिएन अरू टिममाथि। Sarri is trying a new tactics I guess.
We can see अब सारीको Juventus ले अब च्याम्पियन्स लिगमा चाहिँ।
मलाई इन्टरमा कोन्टे गइसकेपछि जुभेन्टसको यो अहिलेको यो रेकर्ड ब्रेकिङ स्ट्राइक छ नि, त्यो उसको ऊ जित्ने सिरिया जित्ने 8-9 कतिचोटि जित्यो होइन, त्यो चाहिँ मलाई तोडिन्छ जस्तो लाग्छ। इन्टर will win. अनि त्यसपछि Roma is very fascinating football club, they will come second. Juventus I don't guess they will in top 3, but युसिएलको लागि Juventus is very good.
Tough competition.
Yes,
Okay, so thank you so much, Gauravji.
thank you,
आज यहाँ आउनुभयो and I had a great talk with you, होइन? So अब सिजन सुरु भएपछि I will be inviting you. So thank you for you coming.
thank you.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Ricksutha Nambana.